Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्न लिएर उपस्थित भएको छु। ओम सेन्चुरीज्यूको प्रश्न छ, सर मलाई पहिला जन्डिस भएको थियो तर ठिक भएको छैन, सर मैले कुन औषधि लिनुपर्छ? औषधि हैन, यसलाई सप्लिमेन्ट भन्छ भनिन्छ, फेरि पनि बार बार म याद दिलाइरहेको छु है। त जन्डिस भन्ने बित्तिकै जन्डिसको समस्या मतलब पहेँलो रोग, आँखा पनि पहेँलो हुँदै जान्छ, नङहरू पनि पहेँलो हुँदै जान्छ, शरीर पनि बिस्तारै बिस्तारै पहेँलो हुँदै जान्छ। त यो जन्डिसको जुन समस्या भनेको वास्तवमा यो लिभरको समस्या हो। लिभरले तपाईको शरीरमा प्रपरली जुन तपाईले खाएको चिल्लो पदार्थहरू छ त्यसलाई प्रपरली फिल्टर गर्न सकिरहेको छैन, हैन? त्यो कारणले यस्तो प्रकारको समस्या लिभरकै समस्या हो वास्तवमा। त लिभरलाई सक्षम बनाउनको लागि, लिभरलाई अलिकति क्लिन्जिङमा मद्दत गर्नको लागि नम्बर 1 त तपाईले ज्ञानोदरमा प्रयोग गर्दा बेटर हुन्छ, ज्ञानोदरमा। अर्को तपाईले एलोभेरा दिँदा हुन्छ, एलोभेरा। अनि तेस्रो तपाईले आम्ला दिन सक्नुहुन्छ। यो तीन प्रोडक्ट्सलाई दिएर हेर्नु। अनि अर्को सामान्यतया अब हुन त हाई प्रोटिन भएको कारणले अलिकति गाह्रो पनि हुनसक्छ, तैपनि यसमा भएको प्रोटिन राम्रो नै हो। त्यो कारणले स्पोर्नलाई पनि प्लस गरेर स्पोर्नलाई प्रयोग गरेर हेर्नु तपाईले यो खाइसकेपछि कस्तो प्रकारको प्रतिक्रिया भइरहेको छ, किनकि स्पोर्नामा क्लोरोफिलको मात्रा धेरै हुने भएको कारणले यसले पनि तपाईलाई यो पहेँलो रोगबाट बाहिर निक्लिनुको लागि मद्दत गरेको हुन्छ। सो तपाईले स्पोर्नालाई पनि खाना खाएपछि बिहान बेलुका दुई पटक एक एक लिन सक्नुहुन्छ, आम्लालाई पनि खाना खाएपछि बिहान बेलुका दुई पटक, एलोभेरालाई पनि खाना खाएपछि बिहान बेलुका दुई पटक र ज्ञानोदर्मालाई पनि बिहान बेलुका दुई पटकै दिनुभयो अथवा तीन पटक तपाईले दिन सक्नुहुनेछ। तपाईँको ज्ञानोदर्मा के हो यसको बारेमा डिटेलमा जान्नको लागि वेस्टी बेपथ ज्ञानोदर्मा भनेर टाइप गर्ने, एलोभेराको बारेमा जान्नको लागि वेस्टी बेपथ एलोभेरा, आम्लाको बारेमा जान्नको लागि वेस्टी बेपथ आम्ला र स्पुनाको बारेमा पनि जान्नको लागि वेस्टी बेपथ स्पुना भनेर युट्युबमा गएर टाइप गर्नुभयो भने यो सम्पूर्णको बारेमा नेपाली भाषामा तपाईँले भिडियो हेर्न सक्नुहुनेछ। रूपा उपेन्द्र भट्टज्यूको क्वेसन छ, भट्टज्यूको, गुड मर्निङ सर, आज अर्डर भइरहेको छैन भन्नुभएको छ। आज अर्डर भइरहेको छैन, अब आज अर्डर भइरहेको छैन मतलब अब त्यो सायद अनलाइन अर्डरको कुरा गर्नुभएको छ अथवा के गर्नुभएको छ त्यो अलिकति मैले बुझिनँ, त एनिवे केही छैन, कन्टिन्यू गर्नुहोला। मिना पिएमजीको क्वेसन छ, पिएम लेख्नु भएको छ, म पनि सामान लिन्छु, नागरिकताको फोटो कसलाई पठाउने हो बताइदिनु न सर भन्नुभएको छ। मैले तपाईँलाई नम्बर दिएको छु, त्यो नम्बरमा तपाईँले आफ्नो नागरिकताहरू पठाउन सक्नुहुनेछ। नागरिकताको अगाडि पछाडिको फोटो, आफ्नो मोबाइल नम्बर, बाजेको नाम, हजुरबाजे बाजेको नाम, यो सम्पूर्णको साथमा तपाईँले आफ्नो डिटेल्स यो नम्बरमा पठाउनु भयो भने अवश्य तपाईँले जोइनिङ पाउनुहुनेछ। त्यस्तै कमला तामाङज्यूको क्वेसन छ, सर यसको सेमिनारहरूमा पैसा लाग्छ कि लाग्दैन नेपालमा सेमिनारमा जानको लागि? अब यस्तो छ, कम्पनीको तर्फबाट हुने कैयौँ प्रकारका सेमिनारहरू तपाईँलाई फ्रीमै हुन्छ, निःशुल्क हुन्छ। जस्तो सिएनटी जुन बेसिक ट्रेनिङ हो त यो ट्रेनिङ तपाईँलाई फ्रीमा हुन्छ, जहाँ भए पनि तपाईँलाई फ्रीमा हुन्छ। कम्पनीको तर्फबाट यदि त्यो साइटमा रिलिज गरेको छ तपाईँले ग्रुपको माध्यमबाट पनि त्यसको थाहा पाउनु भएको हुन्छ। त कम्पनीको तर्फबाट अर्गनाइज गरेको सिएनटी प्राय प्राय फ्री नै हुन्छ। बाँकी अन्य लिडर्सहरूले आफ्नै तर्फबाट जुन एरेन्ज गर्नुभएको छ, अब होटलमा खर्च दिनुपर्ने हुन्छ, होटलको चार्ज हुन्छ, खानापिना यताउता हुन्छ, हो त्यो चाहिँ सबै आफैले मिलेर तपाईँहरूले कोअपरेट गरेर उठाएर गर्न सक्नुहुन्छ भने कम्पनीको तर्फबाट हुने सिएनटी चाहिँ तपाईँको फ्री हुन्छ। जो बेसिक ट्रेनिङ हो त्यसको माध्यमबाट तपाईँले बिजनेसलाई अगाडि बढाउन सक्नुहुनेछ। भने अर्को जुन वर्ष दिनमा जुन एक विशाल हाम्रो प्रोग्राम हुन्छ, एक प्रकारले एनिभर्सरी दसैँ जस्तै हो, एनिभर्सरी प्रोग्राम, वार्षिक उत्सव जस्तो, त्यो वार्षिक उत्सव अथवा एनिभर्सरी प्रोग्राम्सको लागि चाहिँ त्यसमा पनि तपाईँलाई कुनै पनि प्रकारका केही पनि चार्जहरू लाग्दैन। बकाइदा नृत्यको साथमा गाना, नृत्य, डान्स हुन्छ आदिको साथमा त्यो प्रोग्राम्स भएको हुन्छ। त सो त्यसमा पनि कुनै पनि प्रकारको पैसा लाग्दैन। खेमराज केसीजीको क्वेसन छ, बेकार जस्तो लाग्यो यो हेल्दी लिभिङ पनि, पहिला बोनस आउँछ यो त्यो भनेर भ्रम छर्ने, अहिले र 1 लाख पिबी भए पनि केही आउँदैन भन्ने हो भने यो सबै वैयात हो। अब वैयात होइन, वैयात तपाईँ हो होइन। अब किनकि यो यस्ता व्यक्तिहरू भनेको सबै एक त अब जसले पनि जोइन गरे होला ऊ पनि भैँसी नै होला होइन। अब गोरु भन्दाखेरि पनि अझै अलिकति गोरु भन्यो त राम्रै सल्लाह के अरे अझै सम्मान भयो, किनकि शिवजीको वाहन हो, त्यो कारणले भैँसी भनिदिन्छु म, भूत है। त जसले जोड्यो ऊ पनि भूत, अनि तपाईँ चाहिँ महाभूत पिचास। किनभने किनकि 1 लाख पिबी, 1 लाख पिबी त भयो, तर 1 लाख पिबी कहाँ भयो भाइ? एउटै ग्रुपमा भइरहेछ। यसको मतलब तलतिर टिमले टन्नै काम गरिरहेको छ, अनि तपाईँ चाहिँ निकममा बदमास बकम्पुस, एउटा पनि जिरो काम भएको छ साइडमा चाहिँ, एउटै ग्रुपमा मात्र काम भइरहेछ। 1 लाख पिबी यदि आएको छ मतलब एउटा ग्रुप एकदम निकै नै मजबुत भएको छ। बस यदि 1 लाख पिबी एउटा ग्रुपमा भएको छ र साइडबाट यति पनि पिबी खडा गर्यो भने पैसा आएन भने मबाट लिनु घरमा आएर। अब प्लान आउँदैन भने प्लान आउनेसँग जोइन हुनु न। लालचमा आएर कैयौँ व्यक्तिहरूले के गल्ती गर्छ, लिडरहरूले पनि गल्ती गर्छन्, आफ्नो चेक देखाउँदै जोइन। अरे भाइ चेक देखाउनु किन जरुरत छ, किन आवश्यकता छ? यसरी पैसा आउँछ भनेर भन्नु न, स्पष्ट क्लियर सम्झाउने कोसिस गर्नु। त जो जो पनि व्यक्तिहरू चेक देखाउँदै बिजनेस गरिरहेका छन् उनीहरूले कैयौँलाई मसन घट्टामा पुर्याइरहेका हुन्छन्, बस देखाइदिएका हुन्छन्, लालच दिएका हुन्छन्, तर यसरी आउँछ चाहिँ भनेका हुँदैनन्। त यसै तपाईँलाई कति आयो देखाउनु जरुरी छैन भाइ। मतलब जति पनि ठुल्ठुला व्यापारीहरू छ ट्रेडिसनल बिजनेसमा, कसैले आफ्नो चेक आफ्नो पैसा देखाइरहन्छन् र मलाई यति आउँछ मलाई यति आउँछ तब त गर भनेर। भाइ यो बिजनेसमा मात्र यो किन नौबत आउँछ कि आफ्नो चेक देखाउनु पर्ने? त जसले पनि यो चेक देखाउनुहुन्छ यो बिजनेसलाई सिरियसली लिनु भएको छैन अथवा यो बिजनेसप्रति उसको पनि भरोसा छैन, विश्वास छैन, त्यो कारणले चेक देखाइरहनु परेको हुन्छ। बताउनु न कि यो तरिकाले गर्नु, यो ग्रुपमा यति बिजनेस गर्नु, यो ग्रुपमा यति बिजनेस गर्नु, यति पैसा आउँछ, आएन भने मलाई मेरो खल्तीबाट लिनु, मबाट लिनु, ठोकेर भन्नु न। किनकि डाइरेक्ट सेलिङ बिजनेसमा अथवा हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँलाई पैसा कुनै कम्पनीले पनि दिने होइन, न अपलाइनले दिने हो, न कुनै डाउनलाइनले, कुनै व्यक्तिले त दिने नै होइन। दिने तपाईँलाई प्लानले हो। प्लानको मतलब पर्टिकुलर यो ग्रुपमा यति बिजनेस गर्नु, यो ग्रुपमा यति बिजनेस गर्नु, यो ग्रुपमा यति बिजनेस गर्नु, तपाईँको यति पैसा आउँछ, क्लियर थाहा हुन्छ। सुरुवातमै पनि तपाईँले अरू कसैले जोइन गर्नुभएको छैन, आफ्नो सामान पर्चेस गर्नुभयो, तपाईँ 5% लेभलमा हुनुहुन्छ, जति पनि पिबी हुन्छ, जति पनि पिबी टोटल जति पनि पिबी छ, पिबी इन्टु 29 इन्टु 5%, यति पैसा तपाईँलाई कहीँबाट जाँदै जाँदैन। ठिक छ। तपाईँको एउटा ग्रुपमा लगभग 6000 पिबी गएको छ, अर्को ग्रुपबाट पनि कमसेकम 2100 पिबीको बिजनेस खडा गर्नु बाँकी बचेको टिमबाट, तपाईँको यहाँनिर आरामले 25,000 प्लसको इन्कम जान्छ। यसलाई कसैले रोक्नै सक्दैन भाइ। मतलब अक्कल उक्कल केही पनि छैन। कागले कान लग्यो भनेपछि पछि पछि दौडिने खाले मान्छे, किन आयो यो पनि थाहा छैन, कसरी आउँछ त्यो पनि सोध्नु होइन, अनि जोइन गर्ने पनि त्यस्तै मन्द अक्कलकै होला है। अनि त्यसपछि अनि दोष हेल्दी लिभिङ नेपाललाई। भाइ कसैले जोइन नगर्दाखेरि पनि हेल्दी लिभिङको प्लेटफर्म आफैले पर्चेस गर्दा पनि पाइन्छ। बिस्तारै बिस्तारै 282 पार भयो तिम्रो, ध्यान राख्नुलाई एउटै मात्र निकम्मा भएर एउटै मात्र ग्रुप चलिरहेछ, अरू ग्रुप खोलेकै छैन, आफ्नो पनि पर्चेस छैन, त्यस्ता मान्छेलाई कहिले पनि आउँदैन। नजाओस् पनि भने म श्राप पनि दिन चाहन्छु, नजाओस् कहिले पनि है। भाइ तलतिर टिममा भएको छ त अरू पनि दुई चारजना मान्छे गएर आफ्नो अलग अलग टिम खडा गर्नु भने 282 जुन दिन हुन्छ तपाईँ 8%मा पुग्नुभयो एकै महिनामा, त्यति बेला तपाईँ तल टिममा 5% छ, तपाईँ 8%मा। अब आफ्नै जति पनि पर्चेज छ त्यसलाई 29 इन्टु 8%को हिसाबले तलतिर टिममा जति पनि पिबी भएको छ इन्टु 29 इन्टु 3% आउँछ। फेरि बिस्तार बिस्तार 12%मा पुग्नुहुन्छ, 5%वालाबाट 7% आउँछ, 8%वालाबाट 4% आउँछ, फेरि 16%मा पुग्नुहुन्छ। यार हर ऊ छ, कहीँ जाँदैन। अब ठुलो पैसा चाहनुहुन्छ, एउटा ग्रुपबाट 6000 पिबी भएको छ, लगभग 25,000 प्लसको इन्कम, अर्को ग्रुपबाट पनि लगभग 6000 पिबीको खडा गरिदिनु, आरामले तपाईँको यहाँनिर 50,000, 40,000 प्लस, ल 50,000 प्लसकै, 50,000 प्लस, सरी 50,000 प्लसकै इन्कम हुन्छ। अर्को ग्रुपबाट पनि तपाईँले 6000 पिबीको बिजनेस खडा गरिदिनु, तपाईँको आरामले 80,000 प्लसको बिजनेस, 80,000 प्लसको आम्दानी भएको हुन्छ, इन्कम भएको हुन्छ। ठिक छ। तर यो सम्पूर्ण यो जति पनि छ नि 6-6 हजार एउटै ग्रुपमा गएको छ भने 1 रुपियाँ आउँदैन, ध्यान राख्नु। अरे केही त केही सिस्टम हुन्छ। निकममा केही पनि नगरिकन घरमा बसेर हात बाँधेर अरूलाई ब्लेम गरेर अरूलाई दोष दिएर थोरै पैसा आउँछ। यो कुनै स्किम होइन, कुनै चालबाजी होइन, कुनै जुवा तास होइन। हुन त जुवा तास खेल्नलाई पनि पैसा चाहियो होइन। त सो यस्तो चाहिँ अब बकम्पुस कुरा गर्ने होइन, त प्लानलाई बुझ्ने, प्लान बुझेको छैन भने हेल्दी लिभिङको वेस्टिज विजयपथ प्लान 2023 भनेर 1 घन्टाको भिडियो छ, त्यसलाई पुरा पुरा हेर्ने, अनि त्यो हिसाबले यदि प्लान, त्यो हिसाबले यदि बिजनेस खडा गरेको छ भने पैसा आएन भने मसँग लिँदा हुन्छ, 98 19 20 22 30 फोन गरेर म ग्यारेन्टी दिन चाहन्छु। भगवान भरोसा छ बिजनेस, मतलब केही छैन, पैसा आएन कसरी आउँछ, आउनु पनि हुन्न, दियो भने त कम्पनी बेकार हुन्छ, फेरि बेकुफ हो कम्पनी, ध्यान राख्नु होला। त सो यस्ता जाओ कुरालाई अलिकति उ गर्नु होला।
त यति भन्दै टाइम धेरै भइसकेको छ, भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट the best बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.